नमस्ते, सदाजी स्वागत छ तपाईहरुलाई आजको यस कार्यक्रममा। आज हामी विभिन्न जानकारीहरू दिने क्रममा स्वास्थ्य सम्बन्धी केही जानकारीहरू दिन गइरहेका छौँ, जुन चाहिँ यो हाम्रो दैनिक जीवनमा एकदमै काम लाग्ने रहेको छ। एकदम उपयोगी स्वास्थ्य जानकारी दिन गइरहेका छौँ। आशा छ तपाईहरुलाई पनि केही काम लाग्नेछ। र किन खाने त ओखर भन्ने विषयमा ओखरको बारेमा एउटा एकदमै राम्रो जानकारीमूलक समाचार रहेको छ, जुन चाहिँ आजको यो तपाईको नेपाली पत्रमा छापिएको छ। किन खाने त ओखर? अमेरिकामा गरिएको एक अध्ययनका अनुसार ओखर खाँदा डिप्रेसनलाई कम गर्नुका साथै एकाग्रतालाई पनि राम्रो गर्दै जान्छ। क्यालिफोर्निया युनिभर्सिटीका अनुसन्धानकर्ताहरूले ओखर खाने मानिसहरूमा 26% कम डिप्रेसनको शिकार बनेका थिए भने अन्य ओखर जस्ता धेरै चिज खानेहरूमा 8% कम डिप्रेसनको शिकार बनेको पाइएको छ। ओखर खानाले शरीरमा ऊर्जा बढाउँछ, साथै यो एकाग्रतासँग सम्बन्ध राख्छ। युनिभर्सिटीका प्रमुख शोधकर्ता लेनोर अरबले एक अध्ययनलाई नियाल्दै भने, हरेक 6 जनामा मानिसमा एकजना डिप्रेसनको शिकार बनेका छौँ। यो समस्याबाट बच्नका लागि विभिन्न खानपान र बानी व्यवहारमा परिवर्तन ल्याउनुपर्छ। अरबले बताएअनुसार ओखरलाई शोधकर्ताहरूले हृदयघात भएका मानिसहरूमा प्रयोग गरी यसको लक्षणलाई नियालेका थिए। यो अध्ययनमा 26,000 भन्दा बढी मानिसलाई सामेल गरिएको थियो। क्यान्सर र हृदय रोगबाट पनि बचाउँछ। ओखर सेवन गर्नाले क्यान्सर, हृदयघात लगायतका अन्य रोगहरूबाट पनि बच्न सकिन्छ। दैनिक ओखर खानाले कोलेस्ट्रोल कम हुन्छ, जसको कारण हामी विभिन्न रोगबाट बच्न सकिन्छ। यसले क्यालोरी सम्बन्धी तनावलाई पनि कम गर्न मद्दत गर्छ। आशा छ तपाईहरूलाई पनि यो जानकारी राम्रो लाग्यो होला।